म प्रियङ्का सुवेदी आज पनि एउटा कविता लिएर आएकी छु। मेरो कविता यसरी सुरु हुन्छ। कोही त होस् जसले मेरो मौनतामा पनि आवाज खोजोस्, कोही त होस् जसले मेरो खिन्नतामा पनि खुसी खोजोस्। होला थोरै गाह्रो पर्ला मलाई चिन्न, मलाई बुझ्न, तर कोही त होस् जसले बारम्बार मैलाई बुझ्ने प्रयास गरोस्। कोही त होस् जसले कैयौँ तापहरूलाई समेटेको मेरो मुस्कानलाई चिनोस्, जसले त्यो हाँसोभित्रको रुदनलाई सुनोस्, मेरो त्यो बोलीभित्रको कमाइलाई महसुस गरोस्, जसले मेरो मनको ढोका खोलोस् अनि त्यहाँभित्रको पीडा पढोस्, विभिन्न इच्छा र आकाङ्क्षाहरू देखोस्, चोटले भरिएको कुना देखोस्, साहसले भरिएको कोठा देखोस्, खुसीका केही लहर देखोस्, हर्षका कैयौँ तरङ्ग बुझोस्। कोही त होस् जसले निस्वार्थ मलाई खोजोस्, कोही त होस् जसले निस्वार्थ मलाई खोजोस्। मनभित्रका ती बेरङ भित्ताहरू रङ दलेर रङ्गीन बनाइदिने कोही त होस्। मनभित्र रहेका केही खाल्टाहरू खुसीले पुरिदिने कोही त होस्। ममा भएको जिद्दीपनलाई देखि हाँसेर रमाइदिने कोही त होस्। मेरा केही बचपनाहरूमा खुलेर साथ दिने कोही त होस्, कोही त होस्। धन्यवाद।